कताबाट बन्दैछ, अलिक गाह्रो हुन्छ। अहिले चाहिँ पानी छैन भने त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ आवाजात हुन सक्छ होला। हो, यो कठिनाइ चाहिँ नहोस्, पानी परेपछि पानी भरिन्छ यहाँ। त्यस कारणले भन्न चाहन्छु एकदम ढिला नगरिदिकन ओभरसियर लाएर म अरू के भनौँ उहाँलाई, सहजियरलाई एकदम अरूतिर पनि ध्यान दिनुहोस्, यता मात्रै होइन अरूतिर पनि ध्यान दिएर उताको बावजुद पनि यहाँ केही दुःख नहोस्, यस्तो कष्ट नहोस्, पानीको बेलामा हामीलाई आवाजावत नहोस् भनेर यसमा त निरन्तरता काम चाहिँ चाँडोभन्दा चाँडो निकालिदिनुहोस् भन्न चाहन्छु म उहाँलाई। र निकाले बापत त होइन, म केही शब्द। हेलो नमस्कार। आज घोपाटोलीमा पुरानो पुललाई भत्काएर नयाँ पुलको निर्माण गर्नु काम सुरु भएको छ। को सुरु गर्नु भएपछि उहाँको कुन पहलबाट कहाँबाट हो? कोशी प्रदेशको भौतिक तथा पूर्वाधार मन्त्री माननीय श्री गणेश प्रसाद उप्रेती। पुनर्निर्माण कार्यक्रम जारी नै छ, त्यो तपाईँलाई म देखाउन चाहन्छु। घोपाटोली चोक बोर्ड यहीँ छ, यहाँदेखि सुरु भइरहेको छ। गिटी अगाडि बलुवा गिटीहरू राखेको छ भने तपाईँलाई नजिक गएर म देखाउन चाहन्छु। निर्माण कार्य त अहिले भएको छैन। पुरानो पुललाई भत्काएर नयाँ पुल भनेको म चाहिँ भन्न चाहन्छु, अस्ति नै ओभरसियरहरू आउनुभएको थियो नापी गर्दाखेरि। जे होस् पहिला धेरै गम्भीर थियो, यहाँ विकट खालको पुल नै थियो। यो चाहिँ एउटा गाडी कुद्ने मात्रै थियो। अब चाहिँ म भन्न चाहन्छु, उहाँलाई मैले भनेको थिएँ दुईवटा गाडी चाहिँ आवत जावत होस्, यत्रो चौडाइ बाटो बनाऊ, बाटो र यो पुल निर्माण गर्नु भनेर मैले सल्लाह गरेको थिएँ। सायद त्यस्तै नै हुन्छ होला। जे होस् कमेन्ट, लाइक, सब्सक्राइब र फलो पनि सब्सक्राइब पनि गर्नुहोला। र विचारमा तपाईँलाई के लाग्छ प्लिज कमेन्ट गर्नुहोला। यही विचार अनुसार काम हुनेछ। जे होस् उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, गणेश उप्रेती सरलाई। उहाँकै पहलबाट यो पारित जस पास भएको अहिलेको उहाँको जस कामहरू सफल अझै होस्। उहाँकै पहलबाट जस यहाँ चाहिँ हाम्रो महाराजस्थान, जुन हाम्रो घोपाटोली भुइँया महाराजस्थान लागेको थियो, उहाँको पहलमा महाराजस्थान पनि निर्माण गरिएको छ। जस खुसी लागेको छ हाम्रो घोपाटोली अझै अझै नै चम्कियोस्। र उहाँलाई अझै पनि म के भन्न चाहन्छु भने हाम्रो पुल त भयो निर्माण अब हुन्छ, यस सँगसँगै पिच पनि यो बाटो चाँडै बनाइदिए अझै राम्रो हुन्थ्यो भने। र यस हाम्रो घोपाटोली बजारमा चाहिँ यस व्यवस्थापनको लागि एउटा टहरा पनि पारित गर्दा अझै राम्रो हुन्न, यस उहाँलाई भन्न चाहन्छु, पारित गरिदिए अझै राम्रो हुन्थ्यो भन्ने कुरा आशा राख्दै म यति भन्दै तपाईँलाई अलिक नजिकमा अझै अझै यहाँ के के भइरहेछ, जस वडाबाट भएको निर्माणहरू के भयो थियो पोहोर साल, त्यो पनि म अलिकति तल गएर देखाउन चाहन्छु। के भन्छ त्यसलाई, यहाँ चाहिँ भएको रहेछ। यहाँ हेर्नुहोस्, वडाबाट निर्माण भएको बोल्डङ भन्छ त्यसलाई, बोल्डर, त्यो चाहिँ लागेको थियो पोहोर साल। यसपालि चाहिँ गिटी थुपारेको छ र यसपालि यो एस्काभेटर जेसिबी लाएर भत्काइदिनुहुन्छ। इँटाहरू चाहिँ होस्, यो पुरानो इँटा सायद काम लाग्छ फेरि पनि। यहाँ हेर्न सक्नुहुन्छ ढुङ्गाहरू यहाँ झारिएको छ। यहाँ सुरुमा अब पुलको के भन्छ त्यसलाई, कुर्सी भन्छौँ नि हामी, घरको जग बनाउँछौँ, त्यस्तै जग बनाउने यो चाहिँ ढुङ्गा राखिएको छ। उहाँ चाहिँ पुरानो पुल भत्किँदैछ भने अब नयाँ पुल चाँडोभन्दा चाँडो बनोस्। र म के भन्न चाहन्छु भने यसपालि अहिले जुन आज सुरुवात भएको छ, आज यो चाँडोभन्दा चाँडो बनाइदिने हुन हार्दिक अनुरोध गर्दै, किनभने बाटो जतिखेर पनि चाहिन्छ, 24 घन्टै पनि हिँड्न पर्छ।
त्यही भएर कारणले गर्दा यो बाटो स्कुल जाने आउने बसहरू र आउने आवाजावत यात्रुहरू हामीहरूलाई पनि आम जनतालाई आम मान्छेहरूलाई चाँडोभन्दा चाँडो यो पुल चाहिँ निर्माण गरिदिए अझै राम्रो हुन्छ। यसमा तपाईँहरू प्लिज कमेन्ट गर्नुहोला तपाईँहरू पनि र यो छरछिमेकको समाजहरू प्लिज चाँडोभन्दा चाँडो तपाईँलाई पनि कमेन्ट र त्यही अनुसार काम होस् भन्न चाहन्छु म, चाँडोभन्दा चाँडो, किनभने सबैलाई बाटो 24 घन्टै चाहिन्छ। यो अनुरोध म उहाँलाई संसदजीलाई पनि भन्न चाहन्छु, यो आवाज तपाईँ सुन्नुहुन्छ भने जे होस् प्लिज हाम्रो लागि तपाईँले, किनभने यो बर्खा अब आउँदैछ, बर्खा सिजनको लागि त्योभन्दा पहिला बनोस् भन्न चाहन्छु म चाहिँ। बाटो कताबाट बन्दैछ अलिक गाह्रो हुन्छ, अहिले चाहिँ पानी छैन भने त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ आवाजात हुन सक्छ होला। हो, यो कठिनाइ चाहिँ नहोस्, पानी परेपछि पानी भरिन्छ यहाँ, त्यस कारणले भन्न चाहन्छु एकदम ढिला नगरिदिकन ओभरसियरलाई र म अरू जे होस् के भनौँ उहाँलाई सहजीहरूलाई एकदम अरूतिर पनि ध्यान दिनुहोस्, यता मात्रै होइन अरूतिर पनि ध्यान दिएर उताको बावजुद पनि यहाँ केही दुःख नहोस्, यस्तो कष्ट नहोस्, पानीको बेलामा हामीलाई आवाजावत नहोस् भनेर यसमा त निरन्तरता काम चाहिँ चाँडोभन्दा चाँडो निकालिदिनुहोस् भन्न चाहन्छु म उहाँलाई। र निकाले बापत त होइन, म केही शब्द भन्न सक्दिनँ, तर thank you चाहिँ म भन्न चाहन्छु। यति भन्दै म हार्दिक बधाई र स्वागतम गर्दै उहाँ संसदलाई गणेश उप्रेतीलाई बाई बाई भन्न चाहन्छु। नमस्कार। र म के भन्न चाहन्छु भने र डाइभर्सनको लागि अलिक पर्याप्त बाटो छैन यहाँ चाहिँ। तपाईँ अघि हेरिहाल्नुभयो, ठुलो गाडीहरू चार चक्की गाडीहरू जाँदैन, बाइकहरू साइकलहरू र हिँडेर जान मिल्छ। सावधान ठुलो गाडीको लागि यहाँदेखि गाडी बन्द आवाजात हुन्छ केही दिनको लागि। यो सूचना गराउँदै तपाईँहरू प्लिज फलो गर्नुहोला र नियम नउल्लङ्घन गरी तपाईँहरू अरूतिरबाट साइड काट्नुहोला है। धन्यवाद।